गुड मर्निङ छ हजुरहरू सबैलाई। आप सभी को मैं मेरे चैनल पर, यूट्यूब चैनल पर हार्दिक अभिनंदन एवं स्वागत। मैं अभी गोपाली इस मंदिर, काली मंदिर में आया हूँ। यहाँ का मनोरम दृश्य सुबह का बहुत अच्छा लगता है। तपाईहरुलाई राम्रो लाग्छ। हेर्नुस्, यो मन्दिर हो अघि लक्खा काली मन्दिर। र यहाँनिर यो मन्दिर परिसरमा मेरो पनि केही समयहरू मैले यहाँ व्यतीत गरेको छु अघि। र हेर्नुहोस्, तपाईहरुलाई म देखाउँदैछु यहाँको काली मन्दिरको परिसर हो। यहाँ हाट पनि लाग्छ, यस्तो छ। यहाँनिर शनिबारको दिन हाट लाग्छ। यहाँ एउटा म जिनिस देखाउँछु तपाईँहरूलाई। यो एउटा मन्दिरको बाथरुम चाहिँ, टोइलेट चाहिँ जुन चाहिँ छ नि, यो मन्दिर काली मन्दिरमा चलाउनुको निम्ति, युज गर्नुको निम्ति टोइलेट चाहिँ म अनि मेरो परिवारद्वारा बनाइएको हो। अप्रिल 2023 मा constructed and donated by Shri Subhash Bantawa and family, Saluwa, April 2020। मतलब यो तपाईहरुलाई यो अवगत गराउन खोजेको चाहिँ आफूले आफ्नो कमाएर आफ्नो समयको केही अंश चाहिँ समाज सेवामा पनि लगाउनु पर्ने हुन्छ। अघि हुन त यो आफ्नो आफ्नो व्यक्तिगत विचार हो। यो देखाएर म तपाईहरुलाई मेरो यो देखाउनु खोजेको होइन। तर के हो भनेदेखिलाई चाहिँ कुनै पनि जिनिस, अब यो जिनिस जो चाहिँ छ यो सर्वसाधारण पब्लिकको निम्ति होइन, यहाँ जति पनि मन्दिरमा भ्रमण गर्नुहुने, दर्शन गर्नु आउनुहुने महानुभावहरूको निम्ति चाहिँ सुविधा हुन्छ क्या खासैमा चाहिँ। यसलाई मध्यनजर राख्दै मैले यो मेरो परिवार र मैले चाहिँ यो कन्स्ट्रक्सन गरेको हो होइन। र समाजको लागि पनि हामीले केही यथाशक्ति चाहिँ हामीले गरेको हुनुपर्छ सक्यो भने भन्ने कुरो मैले दर्शाएको हो होइन। त्यो पहिला हुनु त यो मन्दिरमा हामी पहिला म र मेरो मिसेस आएर जब मन्दिर बनेको थिएन त्यति बेला आएर हामी बस्ने गर्थ्यौँ यहाँनिर अघि। त्यति बेला यो तलाउ पनि यति यो थिएन सजाउ, तर त्यति बेला चाहिँ हामी आएर बस्दा हामीलाई त्यो एउटा केही लागेको थियो क्या, यहाँनिर चाहिँ केही गर्नुपर्छ एउटा ल भनेर चाहिँ लागेको हो। यसको प्रतिफल चाहिँ यो हो खासैमा चाहिँ। अनि परिवारको सपोर्ट हुनु चाहिँ जरुरी छ। तपाईँहरूलाई म भन्छु बार बार, हर कुरोमा तपाईँले कुनै पनि डिसिसन लिँदाखेरि परिवारको पनि एउटा सहमति हुनु जरुरी छ भन्ने कुरो चाहिँ मलाई भएको छ अनुभव। बिचबिचमा कतिपल्ट मैले धोका पनि खाएको छु होइन। र तपाईँको परिवारसँग सामञ्जस्यता छ भनेदेखिलाई तपाईँको कुनै पनि समस्याले तपाईँलाई चाहिँ हाबी हुनु चाहिँ पाउँदैन, यति चाहिँ याद गर्नु। र म यो मन्दिर परिसरमा आएको हो दर्शन पनि गर्नु, अनि म तपाईँलाई देखाउँदैछु। एकदमै राम्रो छ। यहाँ तलाउ छ, ठुलो ठुलो तलाउ छ। यहाँ मेलाहरू पनि लाग्छ होइन काली पूजामा, अनि यहाँ छठ पूजामा पुरा पूजा पनि गरिन्छ। यो तलाउ छ, यहाँ माछा छ पुरा तलाउ। यो तलाउ है, देखिए पुकुर। तो अभी इस इलाका बहुत अच्छा होते जा रहा है। र मनुष्य चोला हामी लिएर जन्मेपछि हामीले आफ्नो लागि मात्रै सोच्नु त त्यो त हर कमिलाले पनि सोच्छ होइन र। अरूको लागि पनि, अरूको हितको लागि पनि केही काम गर्नुपर्छ होला भन्ने कुरो चाहिँ मेरो मनको यो एउटा अभिलाषा मात्रै हो ल। र तपाईँहरूलाई म फेरि पनि यहाँबाट अरू केही सिनहरू म देखाउन चाहन्छु र म यहाँबाट निस्किँदैछु। तब तक स्टे ट्युन, thank you. म अहिले चाहिँ तपाईँको यहाँ अफिस परिसरमा आइपुगेँ अघि, र यहाँ मेरो बिहानको जति पनि मेरो कार्यकलापहरू थियो मर्निङमा गरिनुपर्ने त्यो सबै सकेर मन्दिरको पनि दर्शन गरिकन आएर चाहिँ अहिले म यहाँ मेरो अब दैनन्दिन कार्यक्रम है अफिस वर्क्सहरूको निम्ति म आएको छु।
र तपाईँहरूलाई म जनाउन चाहन्छु कि हिजो चाहिँ राति कमसेकम 10 बजीबाट चाहिँ एकदमै घनघोर पानी है, वृष्टि माने वर्षा भनौँ अघि को आवास हुँदाहुँदै बहुतै ठुलो पानी परेको थियो र यहाँको अहिले वातावरण शान्त छ। म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस्। रुखपातले बताउँछ कि आज हामी शान्तसँगले बसिरहेको छौँ। र यो सलुवा यस्तो जग्गा हो जसमा कि तपाईँले यहाँ एउटा माटोको माया पाउन सक्नुहुन्छ। पानी एकदमै राम्रो छ यहाँको, अघि जलवायु गरम त हुन्छै, अब गरम जग्गा हो, गरम त हुन्छ। गरमको साथसाथमा तर पनि जति बेला बेलुकी हुँदै जान्छ है, त्यति बेला चाहिँ तपाईँहरूलाई त्यो दिनको गरमको कुनै आभासै माने हुँदैन कि यस्तो गरम थियो भनेर। यति मृदु टाइपको हावाहरू चल्छ अघि, र बहुत अच्छा सा वातावरण होता है शाम को। तो हम सभी दोस्तों के साथ बैठते हैं, देखते हैं। तो यहाँ पर बहुत देखिए पेड़ पौधे बहुत है, जहाँ पर पेड़ पौधे होते हैं वो जगह बहुत सुंदर होता है। तो हमारा सलुवा बहुत रिच है, हम लोग बहुत रिच हैं क्योंकि हमारे पास इतना पेड़ पौधे हैं। र तपाईहरुलाई म सलुवाको बारेमा चाहिँ यो आजको क्लाइमेटिक कन्डिसन चाहिँ घामको अलिकति किरणले कम्ती नै हामीलाई यो गरम हुने आवासलाई कम्ती हुन्छ जस्तो लागिरहेको छ। तर के हुन्छ इन माने डे टाइममा अब भन्नु सकिँदैन यी मौसमलाई त। र हामी चाहिँ सलुवामा मैले नोकरी त पाएँ, तर नोकरी पाएर यहाँबाट बहुत शिक्षाहरू लिएर जान्छु। र यहाँ हामी एकदमै डिसिप्लिन फोर्स बस्ने जग्गा अघि, साथमा विशेष गरेर पेड पौधे रुखपातहरू बहुत छ। त्यसले गर्दाखेरि हामीलाई कुनै पनि कुरोको असुविधा चाहिँ हुँदैन। अनि कम्युनिकेसन कुनै पनि छैन। यहाँबाट सिधै दार्जिलिङ सिलगढीसम्म बस जान्छ, यहाँबाट ठुलो बस एसी बसहरू चल्छ। र आज 11 बजी यहाँबाट हिँडेपछि भोलि बिहान तपाईँको 6-7 बजी एनजिपी के अरे तेन्जिङ नोर्गेमा पुगिहाल्छ। र कम्युनिकेसन पनि ग्याप छैन। र हामी धनी छौँ, हामी राम्रो छौँ, हामीलाई कुनै कुरोको प्रब्लम हुँदैन। यसरी म सलुवाको बारेमा तपाईँहरूलाई बताउनु पाउँदाखेरि म आफै नै प्राउड फिल गरेको छु। जहाँ गए पनि मानिसको मनुष्य चोला हो, एडजस्ट हुन्छै हुन्छ होइन, हुनैपर्छ, मर्निङ हुन्छै हुन्छ। र जहाँ गए पनि जे गरे पनि हामी जस्तो अवस्थामा पनि बस्नै पर्छ। तर सलुवा चाहिँ मेरो लागि अघि अब व्यक्तिगत रूपमा हेर्नु पऱ्यो भनेदेखिलाई यहाँबाट मैले धेरै शिक्षाहरू पनि पाएँ। अघि मेरो परिवारप्रतिको जुन चाहिँ मेरो कर्तव्य थियो आफ्नो सम्बन्धितहरूसँग सबै मैले सुचारू रूपले गर्नु सकेँ कि जस्तो मलाई लाग्छ। तर सम्पूर्ण रूपले सफलता त पाइँदैन, र पनि यो जिन्दगी धान्ने एउटा जग्गा चाहिँ राम्रो जग्गामा पाएँ र आज म गर्वको साथ भन्न सक्छु Saluwa is the great place है for me and my family. तपाईँहरूलाई पनि सलुवामा स्वागत छ र आउनुहोस्, welcome. अब ठन्डा महिनामा आउनुपर्छ, नोभेम्बर डिसेम्बरमा है, राम्रो लाग्छ। र आएर हेर्नुहोस् सलुवा हामी कसरी बसेको छौँ। सुख दुःख त त्यस्तै हो नि, भइहाल्छ। र यति भन्दै म आजको सानो क्लिपलाई चाहिँ म भिडियोलाई म यतिमै समाप्त गर्दछु। हेर्नुहोस्, कमेन्ट्स गर्नुहोस्, अन्त तक जानुहोस्। अनि मेरो व्यक्तिगत रूपले कतिवटा भनाइहरूमा भुल त्रुटि हुन गयो होला, यसमा क्षमा दिनुहोस्, किनभने हामी कोही एउटा प्रोफेसनल ब्लगर्स, प्रोफेसनल युट्युबर होइन, अलिकति पाइला चाल्दैछु त्यति मात्रै हो। र बिचमा युट्युबमा त ब्रेक पनि भइहाल्यो कतिपय मेरो कामहरूले गर्दाखेरि, फेरि अब आउनु थालेको छु। र त्यतिन्जेललाई म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। तपाईँहरूको हर पल प्रभुले खुसी शान्तिको साथमा राखिदियोस् भन्ने कामना गर्दै म तपाईँहरूबाट बिदा लिँदैछु। Thank you. Jay Hind.